पछिल्लो समय नेप्सेमा लिस्टिङ्स भएर कारोबार गर्दै आइरहेका दुईवटा हाइड्रो पावर सेक्टरका company Mabilung energy company limited र बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयरमा धेरै कारोबार दिन पछाडि आज पोजिटिभ सर्किट लागेको छ। यी दुईवटा कम्पनीको सेयर चाहिँ अझै बढ्ने सम्भावना के कति रहेको छ, ब्रोकर एकुमुलेसन्स कतिको स्ट्रङ रहेको छ र यसैगरी यी कम्पनीहरूको सेयरमा चाहिँ बिग प्लेयरको इन्ट्री भएको छ कि छैन भनेर आजको भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई हेरेर तपाईले रेफरेन्सको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आज हामी यी दुईवटा हाइड्रो पावरको ब्रोकर एकुमुलेसन्स, यसैगरी ब्रोकर डिस्ट्रिब्युसन्स, त्यसैगरी चाहिँ स्टक्स होल्डिङ पनि चेक गर्नेछौँ साथीहरू। सबैभन्दा पहिले Mabilung hydro power company limited. Mabilung hydro power company लिमिटेडको IPO नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 21औं कारोबार दिन बितिसकेको छ र 21औं कारोबारका दिन यस कम्पनीको सेयरमा पुनः पोजिटिभ सर्किट लाग्न सफल भएको छ र यो कम्पनीको सेयर आज 737 रुपियाँमा पुगेर बन्द भएको छ है त। र यो कम्पनीले नेप्सेमा सूचीकृत भएर कारोबार गरेको छैटौं कारोबारका दिनदेखि चाहिँ यस कम्पनीको सेयरमा साइडवेज मोमेन्टम आएको थियो, अर्थात् बिग भोलम आएर चाहिँ सप्लाई आएको हामीले देख्न सकिन्छ यहाँबाट। त्यो सँगै चाहिँ कम्पनीको सेयर थोरै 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 गर्दै चाहिँ एकुमुलेसन्स भएको पनि हामीले पाउनेछौँ। त्यो पनि म तपाईहरुलाई चेक गरेर देखाउनेछु। हामीले माबिलुङ इनर्जी कम्पनी लिमिटेडको सेयर हेर्दाखेरि तलतिरको यो लाइनलाई एकुमुलेसन्स र डिस्ट्रिब्युसन्सको रूपमा लिन सकिन्छ। यहाँनिर यो लाइन चाहिँ माथितिर गइरहेको छ भने यो लाइनले हामीलाई के इन्डिकेट गर्छ भने कम्पनीको सेयर चाहिँ एकुमुलेसन्स भइरहेको छ भन्ने बुझाउँछ। यहाँनिर मैले बाई एन्ड सेलको भोलम पनि राखिदिएको छु साथीहरू। आजको कारोबार दिनलाई नै हामीले हेर्दाखेरि यस कम्पनीको सेयर चाहिँ 61,235 किता चाहिँ एकुमुलेसन्स भएको छ भने 36,318 किता मात्र चाहिँ यस कम्पनीको डिस्ट्रिब्युसन्स भएको पाउन सकिन्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ कि आजको कारोबारमा चाहिँ ब्रोकरले धेरै किता होल्ड गर्न चाहेको हो भन्ने बुझ्नुपर्छ या कुनै पनि पार्टिकुलर प्लेयरहरूले चाहिँ यस कम्पनीको सेयरलाई एकुमुलेसन्स गरेको छ र अझै यस कम्पनीको सेयर चाहिँ माथिसम्म बढेर जाने सम्भावना रहेको छ भनेर बुझ्न पर्ने हुन्छ। हामी यसको आज फ्लोर सिट पनि चेक गरेर हेर्नेछौँ साथीहरू। माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आजको कारोबारलाई हामीले चेक गरेर हेर्दाखेरि आज चाहिँ सर्वाधिक धेरै ब्रोकर नम्बर 48ले यस कम्पनीको सेयर होल्ड गरेको पाउन सकिन्छ। कम्पनीको सेयर चाहिँ 21औं कारोबार दिन बितिसकेको छ र म तपाईहरुलाई पछिल्लो 3 महिनादेखिको डाटा चेक गरेर देखाउनेछु। यहाँनिर पछिल्लो समयको डाटा अर्थात् 21औं कारोबार दिनसम्मकै डाटालाई हामीले चेक गर्दा ब्रोकर नम्बर 41बाट सर्वाधिक धेरै अर्थात् चाहिँ 41,050 किताको यहाँनिर हामीले होल्डिङ पाउन सकिन्छ। यसैगरी ब्रोकर नम्बर 48बाट पनि धेरै किता अर्थात् 24,895 किता चाहिँ माबिलुङ इनर्जी कम्पनी लिमिटेडको सेयर चाहिँ होल्डिङ भएको पाउँछौँ र यो दुईवटै ब्रोकरले होल्ड गरेको सेयरमा चाहिँ ब्रोकरहरूले होल्ड गरेको सेयरमा चाहिँ फाइदा रहेको छ। अब हामीले यो कम्पनीको सेयर चाहिँ कर्नरिङ भएको र ब्ल्याक प्लेयरको इन्ट्री भएको यहीँबाट बुझ्न सकिन्छ। कम्पनीको सेयरमा चाहिँ सप्लाई आए पछाडि अथवा रेड क्यान्डल बनिसकेपछि पनि कम्पनीको सेयर बढ्छ भने त्यसको एउटा रिजन्स भनेको चाहिँ बिग प्लेयरको इन्ट्री या सेयर कर्नर भएर या अपरेटरको इन्ट्री भएर मात्र पोसिबल छ साथीहरू, नत्र लामो समयसम्म साइडवेज मोमेन्टममा जाने देखिन्छ। यो कम्पनीलाई अहिले हामीले हेर्दाखेरि यस कम्पनीको 13,79,375 किता चाहिँ कारोबार योग्य सेयर रहेको छ र अहिलेको ब्रोकर होल्डिङलाई हामीले काउन्ट गर्ने हो भने टोटल्स होल्डिङ चाहिँ त्यही 1 लाखको आसपास रहेको छ है त। यो कम्पनीको टप दुईवटा ब्रोकर होल्डिङ हामीले हेर्दा ब्रोकर नम्बर 41 र ब्रोकर नम्बर 48बाट धेरै किताको चाहिँ होल्ड आएको छ 21औं कारोबार दिनसम्मकै डाटा हेर्दा। र आजको कारोबार दिनलाई हामीले हेर्दाखेरि पनि आज ब्रोकर नम्बर 48बाट धेरै किताको चाहिँ होल्ड आएको हामीले पाउँछौँ साथीहरू। आज ब्रोकर नम्बर 48ले चाहिँ 7,747 किता चाहिँ सेयर यस कम्पनीको होल्ड गर्न सफल भएको छ। आजको कारोबार दिनलाई नै हामीले हेर्दाखेरि माबिलुङ हाइड्रो पावर कम्पनी लिमिटेड अर्थात् माबिलुङ इनर्जी कम्पनी लिमिटेडको फ्लोर सिट पनि हामी चेक गरेर हेर्नेछौँ। फ्लोर सिट हेर्दाखेरि आज धेरै किताको कारोबार यहाँनिर 1060 किताको पनि कारोबार आएको छ, त्यसै गरी 500 किताको पनि कारोबार आएको छ, अर्थात् भोलम चाहिँ 10 किताभन्दा बढिरहेको छ र 10 किताको पनि हामीले धेरै भोलम देख्न सकिन्छ। त्यसै गरी यहाँनिर चाहिँ 500 किताको पनि भोलम आएको देख्न सकिन्छ र भोलम चाहिँ 370 किता, 120 किता, 533 किता, 437 किताहरू आएको छ भने हामीले कुन ब्रोकरले बाई गरो कुन ब्रोकरले सेल गरो भनेर यो फ्लोर सिटमा हामीले सजिलै चेक गर्न सकिन्छ। जसलाई आजको कारोबार दिनलाई चाहिँ हामीले हेर्दाखेरि एकुमुलेसन्स भएको हो त कि डिस्ट्रिब्युसन्स भएको हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। आजको कारोबारलाई हामीले हेर्दाखेरि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइन चाहिँ माथितिर जानुले एकुमुलेसन्स भइरहेको छ या स्ट्रङली यस कम्पनीको सेयर चाहिँ अझै बढेर जाने सम्भावना रहेको छ भन्ने कुरालाई नै जनाउने गर्दछ। र आजको बाई सेल भोलमलाई हामीले हेर्दाखेरि आजको बाइङ चाहिँ स्ट्रङ रहेको देख्न सकिन्छ।
किनकि सेलिङको भोलमभन्दा पनि बाइङको भोलम चाहिँ धेरै रहेको छ, जुन 61,235 चाहिँ आज बाइङको भोलम रहेको छ भने 36,318 किता चाहिँ सेलिङको भोलम रहेको छ, जसले के छ त यस कम्पनीको सेयरलाई एकुमुलेसन्स भइरहेको छ भन्ने कुरालाई नै जनाउने गर्दछ साथीहरू। त्यसैले अझै केही कारोबार दिनसम्म चाहिँ माबिलुङ इनर्जी कम्पनी लिमिटेडको सेयर बढ्ने सम्भावना रहेको छ। यस कम्पनीलाई अहिले हामीले यी सम्पूर्ण डाटा हेर्दाखेरि बिग प्लेयर या अपरेटरको इन्ट्री भएको हो भन्ने कुरालाई नै जनाउने गर्दछ यो तथ्याङ्कले। तपाईँले आफूसँग भएको सेयरलाई स्ट्रङली होल्ड पनि गर्न सक्नुहुन्छ, यो कम्पनीमा एन्ट्री या एक्जिट पनि लिन सक्नुहुन्छ, त्यो डिसिजन चाहिँ तपाईँकै हातमा रहन्छ साथीहरू। यो डाटाले भनेको कुरालाई नै मैले तपाईँहरूलाई जानकारी गराएँ। अब हामी अर्को कम्पनीतर्फ जान्छौँ। आजै सर्किट लागेको अर्को कम्पनी रहेको छ Bungal hydro power company limited. Bungal hydro power company लिमिटेडको IPO चाहिँ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 17औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयरमा पोजिटिभ सर्किट लाग्न सफल भएको छ। आज यस कम्पनीको 1,40,946 किता सेयर चाहिँ कारोबार भएको थियो भने पहिलो कारोबार बिहान 562 रुपियाँमा भएको थियो भने अन्तिम कारोबार चाहिँ 618 रुपियाँ 2 पैसामा भएको छ है त। र आजको अन्तिम क्वान्टिटी 40 किता रहेको छ साथीहरू। अब यो कम्पनीको पनि हामी यसै गरी चेक गर्नेछौँ है त। र यो बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर नेप्सेमा सूचीकृत भएर आठौँ कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लागेर कम्पनीको सेयर चाहिँ यहाँनिर 647 रुपियाँसम्म पुग्न सफल भएको थियो। त्यो पछाडि यस कम्पनीको सेयरमा चाहिँ साइडवेज आएको थियो, अर्थात् सप्लाई आएर साइडवेज मोमेन्टममा गएको थियो भने आज 17औं कारोबारका दिन यस कम्पनीको सेयरमा चाहिँ फेरि 10% सेयर मूल्य वृद्धि भएर कम्पनीको सेयर मूल्य बढेको छ है त। आजको कारोबार दिनलाई हामीले हेर्दाखेरि यस कम्पनीको सेयर चाहिँ एकुमुलेसन्स भएको छ कि डिस्ट्रिब्युसन्स भएको छ भनेर पनि हामी हेर्नेछौँ। यसै गरी फ्लोर सिट र ब्रोकर होल्डिङ पनि हेर्ने। बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको आजको कारोबार दिनलाई हामीले हेर्दाखेरि आज यस कम्पनीको धेरै किता एकुमुलेसन्स भएको पाउन सकिन्छ। यो अघि पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। यो लाइन जब जब माथि जान्छ यसले चाहिँ धेरै भोलम एकुमुलेसन्स भएको छ भन्ने कुरा जनाउँछ र आजको कारोबार दिनलाई हामीले हेर्दा यस कम्पनीको सेयर चाहिँ धेरै किता एकुमुलेसन्स भएको पाउन सकिन्छ। यहाँनिर तपाईँले बाई सेल भोलम हेर्नुभयो भने चाहिँ आज बाइङ धेरै रहेको छ, अर्थात् 1,09,144 किता सेयर चाहिँ यस कम्पनीको बाइङ रहेको छ भने 25,077 किता चाहिँ यस कम्पनीको आज सेलिङ रहेको छ। सेलिङ धेरै थियो तर एकुमुलेसन्स धेरै रहेको छ, सेलिङ भन्दा पनि एकुमुलेसन चाहिँ धेरै रहेको छ। जति बेचेको थियो त्यो चाहिँ स्ट्रङली आज होल्ड भएको हामीले बुझ्न सकिन्छ। अब हामी ब्रोकर होल्डिङ हेर्छौँ आजकै कारोबार दिनसँग रिलेटेड भएर साथीहरू। आज बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको ब्रोकर नम्बर 70बाट धेरै किता चाहिँ एकुमुलेसन्स भएको पाउन सकिन्छ, 17,518 किता। त्यसै गरी ब्रोकर नम्बर 28बाट चाहिँ 11,718 किता, ब्रोकर नम्बर 41बाट चाहिँ 10,804 किता आज होल्ड भएको हामीले पाउन सकिन्छ। र 17औं कारोबार दिनसम्मको हामीले होल्ड चेक गर्नेछौँ। यस कम्पनीको ब्रोकर होल्डिङ अर्थात् ब्रोकरसँग सम्बन्धित भएर कुनै पनि लगानीकर्ताहरूले होल्ड गरेको हेर्दाखेरि धेरै चाहिँ ब्रोकर नम्बर 70बाटै पाइन्छ, 28,197 किता चाहिँ होल्ड गरेको हामीले पाउँछौँ भने दोस्रो नम्बरमा ब्रोकर नम्बर 41बाट धेरै अर्थात् 18,594 किता चाहिँ होल्ड भएको हामीले पाउन सकिन्छ। र यो दुईवटै ब्रोकरहरू चाहिँ होल्डमा चाहिँ नाफामा रहेको हामीले पाउन सकिन्छ। अर्थात् यी ब्रोकरहरूबाट जसले होल्ड गर्नुभएको थियो, जुन लगानीकर्ताहरूले होल्ड गर्नुभएको सेयर चाहिँ यहाँनिर नाफामा रहेको हामीले पाउन सकिन्छ साथीहरू। यो कम्पनीको कुल कारोबार योग्य सेयर भनेको 19,09,000 किता रहेको छ र आगामी 6 महिनाभित्रमा यस कम्पनीको म्युचुअल फन्डतर्फको चाहिँ सेयर थपिनेछ र यो कम्पनीको सेयर पनि अझै धेरै कारोबार दिनसम्म बढ्ने सम्भावना रहेको छ। आजको कारोबार दिन र आजको कारोबारको भोलमलाई नै हामीले हेरेको कुराकानी गर्नुपर्दा यस कम्पनीको सेयरमा पनि बिग प्लेयर या अपरेटरको इन्ट्री भएको हो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। तपाईँले यो डाटाबाट पनि सजिलैसँगले थाहा पाउन सक्नुहुन्छ कि आज धेरै किता चाहिँ एकुमुलेसन्स भएको छ भनेर। एकुमुलेसन्स हुनुको मतलब चाहिँ धेरै किता चाहिँ होल्ड हुनु हो। बिग प्लेयरले यस कम्पनीको सेयर होल्ड गरेको छ भने चाहिँ कम्पनीको सेयर मूल्य अझै धेरै कारोबार दिनसम्म बढ्ने सम्भावना रहन्छ। अहिले मार्केट साइडवेज मोमेन्टममा गइरहेको बेलामा चाहिँ आइपिओ लिस्टिङ भएका र कम मूल्य भएका र कम किता पनि भएका कम्पनीको सेयर मूल्य चाहिँ अपरेटर या लगानीकर्ताहरूको यतातिर ध्यान गएको हो कि भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। माबिलुङ इनर्जी कम्पनी लिमिटेड, त्यसै गरी चाहिँ बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको हामीले कारोबारलाई हेर्दाखेरि पनि कम्पनीको सेयरमा सप्लाई आए पछाडि पनि बढेको छ। कम्पनीको सेयर मूल्यमा सप्लाई आए पछाडि पनि बढ्नुको रिजन्स भनेको चाहिँ बिग प्लेयर या चाहिँ अपरेटरको इन्ट्री भएको हो भनेर, अर्थात् स्मार्ट मनीको इन्ट्री भएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
यस कम्पनीको यो क्यान्डलमा चाहिँ सप्लाई आएको थियो र यसै गरी चाहिँ यस कम्पनीको सेयर सप्लाई आए पछाडि पनि बढेको हामीले पाउँछौँ, जुन अघि मैले तपाईँहरूलाई तथ्यगत रूपमा चाहिँ इन्ट्री भएको छ है बिग प्लेयरको भनेर पनि जानकारी गराइसकेको छु। अझ यस कम्पनीको सेयर चाहिँ बढ्ने सम्भावना रहेको छ साथीहरू। यदि तपाईँसँग यो कम्पनीको आइपिओ छ भने चाहिँ स्ट्रङली होल्ड गर्नुभयो हुन्छ। आगामी भिडियोमा पनि तपाईँहरूलाई इन्फर्मेसन दिनेछु र तपाईँले यो भिडियोलाई रेफरेन्सको रूपमा प्रयोग गरेर आफ्नो डिसिजन चाहिँ लिन सक्नुहुनेछ। यस्तै जानकारीमूलक भिडियो प्राप्त गर्नका लागि मलाई फलो गरेर या सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनु होला है त। आज बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको फ्लोर सिट हेर्ने हो भने यस कम्पनीको 10 किता धेरै कारोबार भएको हामीले देख्न सकिन्छ। त्यसै गरी अन्य अन्य किता पनि भएको छ 151 किता। त्यसै गरी चाहिँ 10-10 किता नै धेरै चाहिँ बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको आज कारोबार भएको छ र यो बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ अझै बढेर जाने सम्भावना रहेको छ। हामीले फ्लोर सिट चेक गर्दाखेरि यसरी 10 किताको धेरै किता कारोबार भएको देख्न सकिन्छ भने चाहिँ कम्पनीको सेयर चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूले मात्र सप्लाई गरिरहेका छन् अर्थात् बेचिरहेका छन् भनेर बुझ्नुपर्छ। र बिग प्लेयर या स्मार्ट मनीले चाहिँ यस कम्पनीको सेयर स्ट्रङली होल्ड गर्न चाहेको हो र कम्पनीको सेयर मूल्य चाहिँ बढाउन चाहेको हो, सेयर कर्नरिङ गर्न चाहेको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले एउटा अर्को कुरा पनि बुझ्नुपर्छ साथीहरू, कुनै पनि कम्पनीको सेयर चाहिँ सप्लाई आए पछाडि बढ्नुको रिजन्समा चाहिँ बिओ टु बिओ ट्रान्सफर पनि हुनसक्छ है। यदि ब्रोकरले स्ट्रङली होल्ड गरिदिएको छ र फेरि यस्तो ठुलो किसिमको चाहिँ भोलम आएर एउटा पोजिटिभ सर्किट लागेर चाहिँ एउटा बिग क्यान्डल बन्न जान्छ भने चाहिँ बिओ टु बिओ ट्रान्सफर भएको पनि हुनसक्छ। अहिलेको हामीले प्राइस रेन्ज यसलाई हेर्दाखेरि बिओ टु बिओ ट्रान्सफर भएको हो कि भनेर पनि अनुमान लगाउन सकिन्छ। यदि बिओ टु बिओ ट्रान्सफर भएको हो भने चाहिँ एउटा ब्रोकरले धेरै किता सप्लाई गरेर सेयर मूल्य बढाएर अर्को ब्रोकरलाई दिने र फेरि त्यहाँबाट सेलिङ प्रेसर गरेर कम्पनीको सेयर मूल्य डाउन ट्रेन्ड अर्थात् साइडवेज मोमेन्टम स्टार्ट हुनेछ है त। तपाईँहरूलाई म निरन्तर अपडेट दिने नै छु, मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। यो भिडियोमा यति नै। इन्फर्मेसन्स के कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला। धन्यवाद।